काठमाडौँ साँच्चै नै एउटा अर्कै रहस्यले भरिएको ठाउँ जस्तो लाग्छ मलाई त। ती पुराना ढुङ्गा छापेका गल्लीहरू अनि अलिकति जीर्ण देखिने काठका झ्यालहरू, मन्दिरहरू त कति हो कति।
हो नि, हरेक कुना काप्चामा केही न केही कथा लुकेको जस्तो, होइन?
बिल्कुल। कति ठाउँमा त पुग्दाखेरि कि सम्मानले होस् कि एक किसिमको डरले शिर आफै निहुरिन्छ।
केही मन्दिर एकदम शान्त, मौन लाग्छन्, केही चाहिँ काने खुसी गरे जस्तो।
हो, आज हामी यस्तै केही कथाहरू अनि खास गरी काठमाडौँका भैरव देवताहरू बारेमा अलिक गहिरिएर कुरा गर्दैछौँ। उहाँलाई शिवको उग्र रूप मानिन्छ नि।
भैरवका त अनेक रूप छन्, चर्चामा आएका पनि नआएका पनि।
हो, हामीले सुनेका छौँ जस्तो आकाश भैरव, इन्द्रचोकको, जसलाई आकाश हेर्ने देवता पनि भन्छन्।
अनि हनुमान ढोकाभित्रै हुनुहुन्छ नि श्वेत भैरव। उहाँको त त्यो विशाल मुहार वर्षको एक पटक इन्द्र जात्रामा मात्र देख्न पाइन्छ।
हो त नि, ती त भए हामीले देखेका वा सुनेका केही उदाहरणहरू। तर काठमाडौँको गर्भमा अझै कति नदेखिएका, खासै नसुनिएका कुराहरू पनि छन् क्यारे?
छन् नि, छन्। स्रोतहरू केलाउँदा त्यस्ता थुप्रै कुरा भेटिन्छन्।
हो, र आजको हाम्रो यो चर्चा चाहिँ अलिकति फरक छ। हामी एउटा यस्तो भैरवको कुरा गर्दैछौँ जसलाई भनिन्छ नि देख्नै पाइँदैन रे।
ए, हो र?
कथाहरू अनुसार त उहाँलाई कतै बन्दी बनाएर राखिएको छ।
बन्दी?
कुन भैरवको कुरा गर्दै हुनुहुन्छ? काल भैरव?
हो, काल भैरव। किंवदन्तीहरूले उहाँको ठाउँ पनि ठ्याक्कै भन्दैनन्। कोही भन्छन् तलेजु मन्दिरको एकदमै भित्र कुनै गुप्त तहखानामा हुनुहुन्छ।
ए, कोही चाहिँ बसन्तपुर दरबारकै मुनि कतै छ पनि भन्छन्, होइन त?
हो, त्यस्तै सुनिन्छ।
र यो बन्दी बनाइनुको कथा नै अलि अनौठो छ।
कस्तो अनौठो?
स्रोतहरू भन्छन् नि कुनै बेला थियो रे जब काल भैरवको पूजा एकदमै उग्र, मतलब तामसिक विधिले गरिन्थ्यो।
तामसिक विधि कस्तो खालको?
रगतको बलि त सामान्य नै भयो, अझ मान्छेको खप्पर, हड्डीका मालाहरू चढाउने चलन थियो रे।
ओहो, डरलाग्दो।
हो, तर समस्या के भयो भने उहाँको शक्ति र क्रोध यति यति धेरै बढ्यो कि त्यसले सन्तुलन नै बिगार्यो। सन्तुलन बिगार्यो? कस्तो खालको असन्तुलन? के भयो त्यस्तो?
अब स्रोतहरूमा लेखिए अनुसार त सहरमा मान्छेहरू बिना कारण डराउन थाले रे। एउटा अनव्याख्यानीय डर फैलियो।
ए।
अनि भुइँचालो नगए पनि जमिन कापेको जस्तो महसुस हुने, मान्छेहरू हराउन थाल्ने रहस्यमय तरिकाले।
बापरे।
यी सबै घटनालाई चाहिँ कालभैरवको त्यही अनियन्त्रित क्रोधको परिणाम भनेर बुझियो। मतलब समाजले धन्नै नसक्ने शक्ति भयो के।
अनि त्यसपछि कसरी नियन्त्रण गर्यो त?
हो, त्यही अनियन्त्रित शक्तिलाई नियन्त्रण गर्नु पर्यो। तर यो कुनै पर्खाल लाएर या थुनेर गरिने भौतिक नियन्त्रण थिएन।
थिएन। त्यसो भयो कसरी?
भनिन्छ अत्यन्त शक्तिशाली, अहिले त लगभग लोप भइसकेका भनिने तान्त्रिक मन्त्रहरू, विधिहरू प्रयोग गरेर उहाँलाई बाँधिएको वा सिलबन्दी गरिएको रे।
मन्त्रले?
मन्त्रले। एउटा अदृश्य, कसैले तोड्न नसक्ने ढोका पछाडि। यो कथाले के देखाउँछ भने त्यो बेलाको समाजले पनि यस्तो अति शक्तिशाली, अनियन्त्रित देखिने कुरालाई नियन्त्रणमा राख्न आफ्नै खालको सांस्कृतिक प्रतीकात्मक तरिका अपनाउँथ्यो।
तर के त्यो सिलबन्दीले उहाँको उपस्थितिलाई पुरै मेटाइदियो त, कि अझै केही असर बाँकी छ?
मेटिएको त छैन भन्ने विश्वास छ। केवल दबाइएको, सीमित गरिएको मात्रै हो रे।
ए, कसरी थाहा हुन्छ त त्यो?
खास गरी ठूला जात्राहरूमा, जस्तै गाई जात्रा, इन्द्र जात्राको बेला एकदम भिडभाड हुन्छ नि।
हुन्छ नि।
हो, त्यो भिडमा कहिलेकाहीँ मान्छेहरूले अनौठो अनुभव गर्छन् रे। अचानक सबै कोलाहल शान्त भए जस्तो हुने, चिसो हावा सर्र चल्ने, अनि बिना कारण जिउ सिरिङ्ग हुने।
हो र?
यसलाई कतिले कालभैरवको त्यही थुनिएको शक्तिको सूक्ष्म उपस्थितिको सङ्केत मान्छन्। उहाँ बन्दी भए पनि उहाँको ऊर्जा पुरै निष्क्रिय चाहिँ भएको छैन भन्ने मान्यता छ।
काठमाडौँमा भैरवको उपस्थिति त जताततै नै छ नि, होइन र? मन्दिरका टुण्डालमा हेर्नुहोस् कि पुराना घरका ढोकामा, दोबाटोमा राखिएका ढुङ्गाका मूर्तिहरूमा।
हो त नि, कतै एकदम उग्र रूपमा, कतै अलि शान्त, कतै त हाँसिरहेको जस्तो पनि देखिन्छ।
तर
महत्त्वपूर्ण कुरा के छ भने यी कुनै पनि स्वरूप निदाएका छैनन् भन्ने विश्वास गरिन्छ।
ए।
भैरव केवल एक देवता मात्रै होइनन् क्या, उहाँ एक किसिमको अवधारणा जस्तो हुनुभयो। क्रोधको प्रतीक पनि, रक्षक पनि, जस्तो मन्दिरका द्वारपाल भैरव, अनि कहिलेकाहीँ एकदम डरलाग्दो पराया शक्ति जस्तो पनि। अनि एउटा पुरानो मान्यता छ जुन निकै गहिरो छ जस्तो लाग्छ मलाई, भैरवलाई बोलाउन, मतलब आह्वान गर्न, जगाउन सजिलो छ अरे, तर एकचोटि जागिसकेपछि उहाँलाई शान्त पारेर फर्काउन चाहिँ अत्यन्तै कठिन हुन्छ।
ओहो, यो त अलि गम्भीर कुरा पो रहेछ। यो त अहिलेको समयमा पनि सान्दर्भिक सुनिन्छ त।
कसरी?
होइन, स्रोतहरूमा पढेको थिएँ, पुराना बस्तीहरूमा नयाँ घर बनाउँदाखेरि अनुभवी मान्छेहरूले अलि बढी नै सावधानी अपनाउँछन् रे नि त।
अपनाउँछन् नि। जब पुराना टोल भट्काएर नयाँ घरहरू बनाइन्छ, जान्ने पण्डितहरू वा तान्त्रिकहरूले खाली जग्गाको नाप, इँटा कस्तो छ भनेर मात्रै हेर्दैन।
अरू के हेर्छन् त?
उनीहरू त्यो ठाउँको जमिनको प्रकृति कस्तो छ, वरिपरि अरू पुराना मन्दिर, शक्तिपीठहरू छन् कि छैनन्, अनि कहिलेकाहीँ त्यो निर्माण क्षेत्रमा केही अनौठो सङ्केत देखिन्छ कि भनेर एकदम ध्यान दिन्छन्।
ए, यो त अन्धविश्वास मात्रै त होइन होला नि त?
खै, यसलाई अन्धविश्वास मात्रै भन्न मिल्दैन जस्तो लाग्छ। यो एक किसिमको गहिरो सांस्कृतिक सावधानी हो। उनीहरूलाई डर के हुन्छ भने कतै नजानेर अन्जानमै भूमिमुनि रहेका यस्ता सुप्त शक्तिहरू, चाहे त्यो काल भैरवै होस् वा अरू कुनै स्वरूप, जागृत पो हुने हुन् कि? किनभने मान्यता त उही छ नि, उठाउन सजिलो, शान्त पार्न गाह्रो।
साँच्चै, काठमाडौँका यी पुराना गल्लीहरूमा हिँड्दा अझ रातको समयमा कहिलेकाहीँ एक्कासी जिउ चिसो भएर आउँछ नि, कतैबाट कसैले हेरिरहेको जस्तो अनौठो भान हुन्छ। सायद यिनै कथाहरू सुनेर होला।
मनोवैज्ञानिक असर पनि होला, अथवा कसलाई के थाहा र?
हो त नि।
एउटा प्रश्न सोचेर आजको कुराकानी टुङ्ग्याउन त। विधि र मन्त्रले बाँधिएका भनिएका यी शक्तिहरू, जसको उपस्थिति अझै पनि सूक्ष्म रूपमा महसुस हुन्छ भन्ने विश्वास छ, तिनले हाम्रो अहिलेको जीवन, हाम्रो समाजलाई अदृश्य रूपमा कसरी छोइरहेका होलान्?
गहिरो प्रश्न। अनि यो काठमाडौँका ढुङ्गा माटोले अझै कति यस्ता नसुनाइएका रहस्यमय कथाहरू लुकाएर राखेका होला नै।
हो, त्यसको खोजी त जारी नै रहला।